त साथीहरू, कोभिड-19 सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भएको छु। यो अति सम्भावित छ र यस भिडियोलाई तपाईहरूले अन्त्यसम्म हेरिदिनु होला। कोभिड-19 सम्बन्धी पहिलो क्वेसन रहेको छ, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले 30 मार्च 2020 को कुन मिसन घोषणा गरेको हो? अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले 30 मार्च 2020 को कुन मिसन घोषणा गरेको हो रे? यसको उत्तर रहेको छ सनराइज। यसको उत्तर के रहेको छ? सनराइज। अब अर्को क्वेसन रहेको छ, कुन देशमा कोरोना भाइरस शब्द र मास्क लगाउनमा प्रतिबन्ध लगाएको हो? कुन देशमा कोरोना भाइरस शब्द र मास्क लगाउन प्रतिबन्ध लगाएको हो? यसको एन्सर रहेको छ तुर्कमेनिस्तान। यसको एन्सर के रहेको छ त? तुर्कमेनिस्तान। अब अर्को क्वेसन रहेको छ, भारत सरकारले सार्क कोभिड-19 इमर्जेन्सी फन्डमा कति रुपियाँ सहयोग गरेको हो? भारत सरकारले सार्क कोभिड-19 इमर्जेन्सी फन्डमा कति रुपियाँ सहयोग गरेको हो? यसको उत्तर रहेको छ 10 मिलियन भनेको 10 मिलियन। अब अर्को क्वेसन रहेको छ, कोरोना भाइरसबाट सङ्क्रमित मानिसको लोकेसन ट्रेस गर्न, कोरोना भाइरसबाट सङ्क्रमित मानिसको लोकेसन ट्रेस गर्न कुन एप लन्च गरेको हो? कोरोना भाइरसबाट सङ्क्रमित मानिसको लोकेसन ट्रेस गर्न कुन एप लन्च गरेको हो? यसको उत्तर रहेको छ आरोग्य सेतु एप। आरोग्य सेतु एप भारत सरकारले लन्च गरेको हो। अब अर्को क्वेसन, कोरोना भाइरसको कारण टोकियो ओलम्पिक गेम्स 2020 अब नयाँ सेड्युलमा कहिलेदेखि कहिलेसम्म हुन्छ? कोरोना भाइरसको कारण टोकियो ओलम्पिक गेम्स अब नयाँ सेड्युलमा कहिलेदेखि कहिलेसम्म हुन्छ? यसको उत्तर रहेको छ 23 जुलाईदेखि 8 अगस्त 2021। 23 जुलाईदेखि 8 अगस्त 2021। यदि तपाईहरूलाई यस्तै भिडियोहरू राम्रो लाग्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तल रहेको रेड कलरको बटन आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अब अर्को क्वेसन रहेको छ, कोरोना भाइरसका मुख्य 4 प्रकार कुन कुन हुन्? कोरोना भाइरसका मुख्य 4 प्रकार कुन कुन हुन्? यसको उत्तर रहेको छ कोरोना भाइरसको पहिलो चाहिँ 229E alpha corona virus, त्यसपछि अर्को चाहिँ NL63 alpha corona virus, त्यसपछि अर्को तेस्रो OC43 beta corona virus, त्यसपछि चौथो चाहिँ HKU1 beta corona virus. अब अर्को क्वेसन रहेको छ, ADB means Asian Development Bank, ADB Asian Development Bank corona भाइरससँग लड्न कति रुपियाँ दिएको हो? एडिबी कोरोना भाइरससँग लड्न कति रुपियाँ दिएको हो त? यसको एन्सर रहेको छ 2 मिलियन अमेरिकी डलर, 2 मिलियन अमेरिकी डलर। अर्को क्वेसन रहेको छ, डब्लुएचओले कहिले कोभिड-19 भाइरसलाई महामारी घोषित गरियो? डब्लुएचओले कहिले कोभिड-19 भाइरसलाई महामारी घोषित गरियो? यसको एन्सर रहेको छ 11 मार्च 2020, 11 मार्च 2020। त्यसपछि अर्को क्वेसन रहेको छ, कोरोना भाइरस कुन भाषाबाट उत्पन्न भएको छ? कोरोना भाइरस कुन भाषाबाट उत्पन्न भएको छ? यसको उत्तर रहेको छ ल्याटिन भाषा। कुन भाषा त? ल्याटिन भाषाबाट कोरोना भाइरसको के भन्छ उसको भाषाबाट आयो, ल्याटिन भाषाबाट कोरोना भाइरस आएको। अर्को क्वेसन रहेको छ, हालसालै कुन संस्थाले कोरोना भाइरसको प्रभावसँग लड्न डब्लुएचओको सहयोगबाट कोभिड एक्सन प्लेटफर्म लन्च गरिएको हो? हालसालै कुन संस्थाले कोरोना भाइरस प्रभावसँग लड्न डब्लुएचओको सहयोगबाट कोभिड एक्सन प्लेटफर्म लन्च गरिएको हो? यसको एन्सर रहेको छ विश्व आर्थिक मञ्च, WEF, विश्व आर्थिक मञ्च। यसको स्थापना चाहिँ 1971 र यसको मुख्यालय चाहिँ कहाँ रहेको छ त? स्विजरल्यान्डमा। यसको मुख्यालय कहाँ छ त? स्विजरल्यान्डमा छ। अब अर्को क्वेसन रहेको छ, कोरोना भाइरसको प्रथम केस कहिले फेला परेको थियो? कोरोना भाइरसको प्रथम केस कहिले फेला परेको थियो त? यसको आन्सर रहेको छ 1 दिसम्बर 2019, 1 दिसम्बर 2019। डब्लुएचओले कोरोना भाइरससँग लड्न कति रकम दिएको हो? डब्लुएचओले कोरोना भाइरससँग लड्न कति रकम दिएको हो? यसको उत्तर रहेको छ 675, हैन, 675 मिलियन युएसए डलर, 675 million USA dollar. अनि र कोरोना भाइरसको उत्पत्ति चाहिँ कहिले भयो, कसरी भयो, यसको चाहिँ अहिलेसम्म मतभेद चलिरहेको छ। यो कोरोना भाइरसको उत्पत्ति सम्बन्धमा चिनी प्रशासन र विशेषज्ञ बीच अहिले पनि मतभेद भइरहेको छ।